आधा रातमा उठेर कसले चाउचाउ बनाउँछ? म चाहिँ लागेँ चाउचाउ बनाउन। आधा रातमा उठ्दाखेरि कसैले नथाहा पाओस् है भनेर मैले बिस्तारै चाबी लाएँ अनि कुटुरु कुदेर गएँ किचनमा। किचनको लाइट पनि बिस्तारै खोलेँ अनि दिउरे उठाएको अरे। दिउरे उठाउँदाखेरि छ्याङ्ग आवाज आयो, धन्न मम्मी उठ्नु भएन। अनि म पानी हालेँ। पानी हालिसकेर मैले अब गएँ बसाउन। बसाउनलाई मैले खोलेको, खोल्दै खुलेन, बल्दै बलेन। अनि के चाहिँ भएछ भन्दै थिएँ त बल्दै बल्दैन। अनि त्यसपछि हामी पऱ्यो नेपाली, त्यही भएर हामीले सलाइले भए पनि बाल्न खोज्यौँ। अनि बाल्दा बाल्दै याद आयो रेगुलेटर खुल्ला छ कि छैन भनेर। मुनि यसो हेरेको त रेगुलेटर बन्द रहेछ। अनि फेरि रेगुलेटर खोलेँ, खोलेर झट्ट बालेको बल्यो। अनि बलेपछि त म खुसी हुँदै पकाएँ। धन्नले हाँसेको सुनेर मम्मी उठेर आउनु भएन। यत्रो मिहिनेतको काम भन्दै म आफ्नो कपाल फुइँ उडाइरहेको थिएँ। अब लागेँ म चाउचाउ हाल्नतिर। तर खोल्दै थिएँ, चिरिक चिरिक गर्दाखेरि त उठ्छन् कि भनेको कोही पनि उठेनन्। च्याक्क पारेको त धन्न मेरो दिदी उठिन। दिदी उठ्दा दिदी पनि खान थाल्थे। अनि मैले हालेँ। हालिसकेपछि हेर्नु, अब त्यो त यसरी उम्लिन्छ, तपाईँको चाहिँ कस्तो पनि थाहा छैन है। मेरो दिदी उठेर नआओस् भनेर म बिस्तारै बोल्दैछु। ल है, हेर्दाखेरि कस्तो राम्रो भएछ। यो चाहिँ अस्तिको भिडियो, अब एडिट गर्दा गर्दै मलाई खान मन लाग्यो। म दोकान गएर फेरि लिएर आउँछु अर्को चाउचाउ। ओहो, कस्तो राम्रो भएको है। अबै, मलाई त खान मन लागिसक्यो। ल, यो चाहिँ खाएँ। अब।